एसियाली क्षेत्रकै नमुना परियोजनाका रूपमा अगाडि बढाउन सकिने 10,800 मेगावाटको कर्णाली चिसापानी बहुउद्देशीय जलाशययुक्त जलविद्युत आयोजनाको विस्तृत अध्ययन प्रक्रिया सुरु गरिएको छ। दैनिक माग र आपूर्ति बीचको उतार चढावलाई व्यवस्थापन गरी प्रणालीलाई भरपर्दो र गुणस्तरीय बनाउन देशका विभिन्न ठाउँमा करिब 42,000 मेगावाटका पम्प स्टोरेज जलविद्युत आयोजनाहरूको पहिचान गरी करिब 800 मेगावाटका।
सक्यो भने जस्तो लागेको थियो बिहान समाचारमा मार्च लागिरहेको
निरन्तर विवाद हुन्छ, निरन्तर लागिरहेछ लगातार। हामी त जसरी हुन्छ कुलमानजीलाई पुनः त्यहाँ बहाल गराउनु। अब त सिद्धियो। तर अब चाहिँ के हो, अब सिधै ऊर्जा मन्त्री बन्यो।
नेपालको न्यायालयले 4 महिना के त्यस्तो चमत्कार गर्ला कि छिटो निर्णय
अब यही यो विषयमा एउटा माहौल पनि बनाएको छ, सर अब सिधै ऊर्जा मन्त्री भयो।
के भन्ने
प्रधानमन्त्री पनि गर्नु।
राजनीति
कता
भइहाल्नु
तपाईँले
एनर्जी किनेको
अहिले राजनीतिमा भित्रका लोड सेडिङवाला समूह छ नि, यति खुसी है,
दङ्ग परे यति त्यो चालासम्म त भटभटे भटभटे दङ्ग परेको छ नि हाम्रो उसमा मिडियामा त।
बाफ्रे यति खुसी यति खुसी भन्छ नि त्यो बान्दर त्यो समूह जो चाहिँ हालिमारी हिजो गर्नबाट वञ्चित है। अहिले मैले अब भनौँ न, हिजोको अब अन्तरिम आदेश आयो, यस्तो आयो भने म त्यहाँ हालिरहेको छु नि, यो के को रोइलो भन्छन्, रोइलो रे।
अब तपाईँलाई जनताले तपाईँलाई दिनुपर्ने यत्रो चाहिँ नि मिडियाको मान्छे आयो, मलाई पनि फोगडा कोही यत्रो मान्छे त मैले म आउँदाखेरि छिर्ने ठाउँ भनेर भन्यो, अब ती
मेन त जनता हो नि सर।
मैले अहिलेसम्म चलाएको पब्लिकको सपोर्टले
बाहिर शिक्षकको जुलुस छ, मान्छे छैन धेरै त्यहाँ शिक्षकको
अब जनताले तपाईँलाई उनीहरू नायक भनेर चिन्छन्, अरू भनेको यस्तै।
यस्तो थियो क्या सर, अन्तरिम दिएको भित्र चाहिँ के अप्ठ्यारो पार्ने
मैले एउटै काम गर्थेँ, सुरुमै यी सबैहरू पैसा उठाएर म
मतलब लाइन काट्नु
त्यसपछि त परिहाल्छ नि।
पिडितसँगै बसेको। ए बाप रे बाप।
सरकारलाई नैतिक पैसा पर्दैन, त्यसको लागि मात्रै गएको क्या म, होइन?
फर्के
त्यसो त्यो यो भनेको यो त ठुलो फोर्सले गरे हो क्या यो,
राज्य सरकार
लगाएर नाटक गर्छ।
नभए त कुनै रिजनै थिएन। यो त कहिलेको मुद्दा पनि छोडेर पनि रजिस्ट्री हुन्छ, के अरे हुन्छ।
मान्छेहरू रिटायर भइसक्यो, म्याच सिद्धिसक्यो होइन, त्यसमा कायम रहेकोले चोलेन्द्र शमशेरले चित्तमा अडेकोले रञ्जन कोइरालाले ऊ भने जस्तो भयो कि
कस्तो डेन्जर के है, चित्तमा परेको कारणले के।
नेपालका न्यायालय
फेरि राम्रो होइन, राम्रो नियतको काममा गरेको भएदेखि फेरि त्यो नजिरको रूपमा पर्थ्यो होला नि त त्यो। हेर्नु त।
तर मलाई ठिक हो,
तपाईँ त रिल्याक्स हुनु बिचरा बिहानदेखि
ठिक हो सर।
मैले अदालत
घरमा 8 बजे घर चाहिँ डिभोर्स हुन्छ तपाईँको अघि डिभोर्स। बिहानदेखि दौडिरहेको छ, लाला खानु दौडिरहेको छैन, कता कता कुदिरहेको छ गाडी।
कहाँ यस्तो उमेर
अब यही उमेरमा डिभोर्स हुने। अब कहाँ चाहिँ भन्नु त कुलमान सर बिहानको मैले कहाँ गयो भने भोलिपल्ट बिदा हुन्छ कता, ए कहाँ दौडिरहेको छ, कहिले कहाँ दौडिरहेको छ, बिदा साला सिधा केही छैन।
बिदाको दिन पनि
बेलुका फेरि 4 बजे 4 बजे पुगेको छ, आनन्द दुई पनि
अदालतको एउटा टेस्ट गर्नु थियो, टेस्ट
हो त। सबै तपाईँले टेस्ट गर्नु पऱ्यो,
होइन, जनताको नजरमा त न्यायाधीशहरू पनि नाङ्गिहाल्यो नि।
नाङ्गिहाल्यो न्यायालय नाङ्गिहाल्यो के हो।
को रहेछ भनेर थाहा भइहाल्यो, कसले नियुक्ति गरेको छ
मलाई
होइन यसो भयो, तपाईँले बिचरा 50,000 दिनुहुन्छ हाम्रो गान्धीलाई जित्याउँदाखेरि, यिनीहरूले 5-5 7-7 लाख बस गर्ने मुर्तीलाई अलिक 2-4 लाख कमाए ठिकै भयो नि, साहुवाहरू पैसा जानु परेन, राम्रै भयो नि।
थाहा
तपाईँले गर्दाखेरि कोही मान्छेको 5-7 लाख गयो दिनुभयो, तपाईँले 7-8 लाख धन्य बनाइदिनु 5 लाख 4 5।
खाउँ न।
ए।